ज्ञानकुण्डको नयाँ कथा श्रृङ्खलामा यहाँलाई स्वागत छ। आजको कथा अत्यन्तै रोचक अनि ज्ञानवर्धक रहेको छ, त्यसैले यो कथालाई ध्यानपूर्वक पुरै सुन्नुहोला। अब ढिला नगरी आजको यो कथातर्फ हामी लागिहालौँ है त। आजको यो कथा यसरी सुरु हुन्छ। यो कथा प्राचीन काशी नगरीको हो। काशी, जहाँका घाटहरूमा दिनरात चिताहरू जल्छन् र मन्दिरहरूमा दिनरात घन्टीहरू बज्छन्। जीवन र मृत्यु सँगै नाच्ने सहर। यही सहरमा विद्याधर नामका एक गन्धर्व सङ्गीतकार बस्थे। विद्याधरको हातमा सरस्वतीको बास थियो। जब उनी आफ्नो रुद्र वीणाको तार छुन पुग्थे, भनिन्थ्यो बहिरो मान्छेको आँखामा पनि आँसु आउँथ्यो र ढुङ्गाको पनि मन पग्लिन्थ्यो। धन, कीर्ति र हजारौँ प्रशंसक, विद्याधरसँग सबै थोक थियो जसको लागि आम मान्छेले सपना देख्ने गर्छन्। तर बाहिर जति ठूलो उत्सव थियो, विद्याधरको मनभित्र उति नै गहिरो मसानघाट जस्तै सन्नाटा थियो। एक दिन काशी नरेशको दरबारमा विशेष सङ्गीत समारोह थियो। हल खचाखच भरिएको थियो। सुगन्धित धूपको धुवाँ र हजारौँ दीपहरूको उज्यालोमा विद्याधरले आफ्नो वीणा बजाइरहेका थिए। उनको औँलाहरू बिजुलीको गतिमा चलिरहेका थिए। सङ्गीतको अन्तिम चरण पुग्यो। विद्याधरले अन्तिम तार झन्कार गरे र रोकिए। एक पल सन्नाटा र त्यसपछि वाह वाह, अद्भुत, ईश्वरीय। हजारौँ मानिसहरू ताली बजाउँदै एकैपटक उठेर अभिवादन गरे। तालीको गडगडाहटले महलको छाना थर्कियो। आकाशबाट पुष्पवृष्टि भए जस्तो महसुस हुन थाल्यो। विद्याधरले आफ्नो शिर झुकाए। उनको अनुहारमा अभ्यास गरिएको मुस्कान थियो, तर उनको मनभित्र एउटा अनौठो आवाज गुन्जिरहेको थियो। यो के हो? यो स्वर किन? यिनीहरू किन कराउँदैछन्? मलाई यो तालीको आवाजले किन पोलिरहेको छ? केही समयमा समारोह सकियो। अब भोज सुरु भयो। विद्याधरलाई सहरका धनी व्यापारी, मन्त्री र अन्य कलाकारहरूले घेरे। एक व्यापारीले रक्सीको प्याला समात्दै भन्यो, ओहो विद्याधरजी, आज त तपाईँले कमाल गर्नुभयो। मेरो एउटा सानो प्रस्ताव छ। अर्को महिना मेरो छोराको विवाह छ। तपाईँले त्यहाँ आफ्नो बाजा बजाउनुपर्छ है। जति स्वर्ण मुद्रा मागे पनि दिउँला मैले बरु। अर्को एक मित्रले कानेखुसी गर्दै भन्यो, ए विद्याधर, त्यो कुनामा हेर त, त्यो नर्तकी तिमीलाई नै हेर्दैछिन्। आजको रात त रमाइलो हुने भयो अघि। विद्याधरले सुन्ने प्रयास गरे, तर आज ती शब्दहरू, पैसा, रमाइलो, वाहवाही उनलाई काँडा जस्तै बिजिरहेका थिए। उनलाई लाग्यो उनी मान्छेहरूको बीचमा होइन, बोल्ने पुत्लाहरूको बीचमा छन्। सबैका कुरा सतही थिए। कुनैमा गहिराई भेट्टाएनन् उनले, कुनैमा आत्मा भेट्टाएनन्। केवल लेनदेन र वासना थियो तिनीहरूका कुरामा। उनलाई निसासिए जस्तो भयो। उनले भने, माफ गर्नुहोला, मलाई अलिकति हावा चाहियो। र कसैको जवाफ नपर्खी उनी त्यो भिडबाट भागे। राजमहलको उज्यालो र कोलाहलबाट धेरै टाढा विद्याधर अँध्यारो घाटमा एक्लै हिँडिरहेका थिए। नदीको चिसो हावा चलिरहेको थियो। उनको आँखाबाट हिँड्दा हिँड्दै अनायासै आँसु खस्यो। उनले आफैलाई प्रश्न गरे, मलाई के भएको छ? मसँग सबै थोक छ, तैपनि मलाई किन यस्तो एक्लो लागिरहेको छ? के म पागल हुँदैछु? के म कृतज्ञ भएँ? मलाई मेरा पुराना साथीहरूको सङ्गत किन खोक्रो लाग्न थाल्यो आज? उनी एउटा डुङ्गामा बसे र वीणालाई आफ्नो छेउमा राखे। ठिक त्यही बेला अँध्यारोबाट एउटा गम्भीर महिलाको स्वर आयो, पुत्र, किन रुन्छौ? विद्याधर झसङ्ग भए। उनले फर्केर हेरे। त्यहाँ एक वृद्ध योगिनी थिइन्, माता सुब्रा। शरीरमा खरानी घसेकी, सेतो कपडा बेरेकी, आँखामा आगो जस्तो तेज भएकी। विद्याधरले आँसु पुछ्दै भने, माता, म दुखी छु। मलाई लाग्छ मलाई कुनै रोग लागेको छ। म हजारौँ मान्छेको बीचमा हुन्छु, तर मलाई भयानक एक्लोपनले खान्छ। मेरा साथीहरू छन्, तर म उनीहरूसँग जोडिनै सक्दिनँ।
सबै कुरा नक्कली लाग्छ। के म चिन्ताले भरिएको डिप्रेसनमा गएको छु? माता शुभ्रा नजिक आइन्। उनले गङ्गाको बगिरहेको पानीलाई देखाइन् र विद्याधरलाई पहिलो पाठ सिकाइन्। कारण 1, तिमीले सतही सम्बन्धहरूलाई पछाडि छोड्यौ। पुत्र, तिमीलाई रोग लागेको होइन, तिमी बढेका हौ, तिम्रो विकास भएको हो। हेर त त्यो रुखलाई। जब बिरुवा सानो हुन्छ, ऊ भुइँको झारपातसँगै टाँसिएर बस्छ। उनीहरू साथी हुन्छन्। तर जब रुख अग्लो हुँदै जान्छ, ऊ त्यो झारपातबाट एक्लो हुँदै माथि आकाशतिर जान्छ। के त्यो रुखले भन्छ र म एक्लो भएँ भनेर? होइन, उसले भन्छ म अग्लो भएँ भनेर। तिम्रो आत्माको उचाइ बढेको छ विद्याधर। हिजोसम्म तिमीलाई ती व्यापारीको पैसा र साथीहरूको गफले सन्तुष्टि दिन्थ्यो, किनकि तिम्रो चेतना पनि त्यही स्तरमा थियो। तर अब तिम्रो मनले गहिराई खोजिरहेको छ र ती मान्छेहरू, उनीहरू अझै किनारमै छन्। तिमी गहिरो पानीमा पौडिँदैछौ विद्याधर। यो एक्लोपन होइन, यो त खाली ठाउँ हो। प्रकृतिले तिम्रो जीवनबाट ती नक्कली र सतही सम्बन्धहरूलाई हटाइरहेको छ, ताकि भोलि आउने सच्चा सम्बन्धहरूका लागि ठाउँ बनोस्। तिमीलाई अहिले लागिरहेको छ कि तिमीले साथी गुमायौ, तर सत्य यो हो कि तिमीले आफूलाई पायौ। जसलाई सुनको स्वाद थाहा हुन्छ, उसलाई अब पित्तलले लोभ्याउन सक्दैन विद्याधर। तिमीलाई अब होहल्ला होइन, सङ्गीत चाहिएको छ। विद्याधरले मातालाई हेरे। वर्षौँपछि पहिलो पटक कसैले उनको मनको कुरा बुझिदिएको थियो। तर माता, विद्याधरले सोधे, यो त खालीपन डरलाग्दो पो छ। यो सन्नाटाले त मलाई तर्साउँछ। माता शुभ्रा मुसुक्क हाँसिन्। हो, सुरुमा सन्नाटा र एक्लोपनले तर्साउँछ मानिसलाई, किनकि कोलाहलमा तिमीले आफैलाई सुन्नु पर्दैनथ्यो। अब जब बाहिरको आवाज बन्द भयो, भित्रको राक्षसहरू बोल्न थाल्नेछन्। के तिमी आफ्नो भित्री आवाजको सामना गर्न तयार छौ? विद्याधर डराए। एक्लो हुनु एउटा कुरा हो, तर आफैसँग बस्नु अर्को कुरा। भोलि विद्याधरले त्यो गुफामा एक्लै बस्ने प्रयास गर्नेछन् र त्यहाँ उनलाई भूतले होइन, आफ्नै विगतले सताउनेछ। आउनुहोस्, दोस्रो खण्डमा हेरौँ एक्लोपन यानि मौनताको त्रास। माता शुभ्राको कुरा सुनेर विद्याधरले निर्णय गरे, म केही दिन यही गुफामा बस्छु, म यो एक्लोपनको सामना गर्छु। राजमहलको विलासी ओछ्यान छोडेर विद्याधर ढुङ्गाको गुफामा सुते। बिहान भयो। सहरमा हुँदा उनको बिहान मान्छेहरूको भिड, सेवकहरूको चाकरी र सङ्गीतको अभ्यासबाट सुरु हुन्थ्यो। तर यहाँ केवल सन्नाटा थियो। नदी बगेको आवाज र चराहरूको चिरबिर बाहेक केही थिएन। सुरुको एक घन्टा त रमाइलै लाग्यो। आहा, कति शान्ति, विद्याधरले सोचे। तर जब दिउँसो हुँदै गयो, त्यो शान्ति आतङ्कमा बदलिन थाल्यो। उनको दिमाग, जसलाई सधैँ व्यस्त रहने बानी थियो, अब आत्तियो। एक्कासी विगतका पुराना र बिर्सिसकेका यादहरूले उनलाई आक्रमण गर्न थाले। 5 वर्ष अघि उनले धोका दिएकी प्रेमिकाको अनुहार याद आयो उनलाई। बाल्यकालमा पिताले भनेका कठोर शब्दहरू कानमा गुन्जिए, तँ त वीणा बजाएर माग्ने हुन्छस् बाबु। आफ्ना पुराना गल्तीहरू, झुटहरू र लुकाएका कमजोरीहरू चलचित्र जस्तै आँखा अगाडि नाच्न थाले। विद्याधरको मुटुको धड्कन बढ्न थाल्यो। उनलाई लाग्यो, यो गुफाका भित्ताहरू उनलाई खान आउँदैछन्। यो मौनतामा उनले आफूलाई नाङ्गो महसुस गरे। उनको हात काँप्यो। उनी वीणा खोज्न थाले। मलाई सङ्गीत चाहियो, मलाई केही आवाज चाहियो, म यो सन्नाटा सहन सक्दिनँ। उनी गुफाबाट भाग्न खोजे। म पागल हुन्छु यहाँ, म सहर फर्कन्छु। उनी हतारिँदै गुफाको द्वारमा पुगे, तर त्यहाँ माता शुभ्रा पर्खाल जस्तै उभिएकी थिइन्। माताले सोधिन्, कहाँ भाग्दैछौ विद्याधर? सहरतिर कि आफैबाट? विद्याधर पसिनाले भिजेका थिए। माता, मलाई जान दिनुहोस्, यो ठाउँ श्रापित छ। यहाँ बस्दा मलाई मेरा पुराना पापहरू र पीडाहरूले चिथोर्दैछन्। मलाई शान्ति चाहिएको थियो, तर यहाँ त युद्ध चलिरहेको छ। माता शुभ्राले उनलाई जबरजस्ती त्यहीँ बसाइन् र दोस्रो पाठ सिकाउन थालिन्। कारण 2, तिमी आफैसँग सहज हुन सिक्दैछौ र पुराना मोहहरू निको हुँदैछन्। विद्याधर, ध्यान दिएर सुन।
जब हामी फोहोर पोखरीलाई सफा गर्न खोज्छौँ र पानी चलाउँछौँ, सुरुमा के हुन्छ? तलको लेदो माथि आउँछ र पानी झन धमिलो हुन्छ। हो, तिम्रो मनमा अहिले त्यही भइरहेको छ। सहरको कोलाहलमा तिम्रो मनको लेदो तल थिग्रेर बसेको थियो। तिमीलाई लाग्थ्यो पानी सफा छ, तर यो एकान्तले त्यो लेदोलाई चलाइदियो। तिमीलाई अहिले जुन डर र पीडा भइरहेको छ, त्यो नयाँ होइन। त्यो वर्षौँदेखि तिमीभित्रै गुम्सिएर बसेको विष हो, जो अब बाहिर निस्कन खोज्दैछ। तिमीलाई यो सन्नाटाले तर्साएको होइन, तिमीलाई तिमी स्वयंले तर्साएको हो। तिमीले आजसम्म बाहिरको दुनियाँ जित्यौ, तर कहिल्यै ऐनामा आफ्नो आँखा जुधाएर हेरेनौ। त्यसैले तिमीलाई आफ्ना विचारहरू डरलाग्दो लाग्छ। यो भाग्ने बेला होइन पुत्र, यो भगवान शिवले पिए जस्तै विष पिउने बेला हो यो त। यो यादहरू आउँछन्, आउन देऊ। पीडाहरू हुन्छ, हुन देऊ। यसलाई नरोक, यसलाई लुकाउन वीणा नबजाऊ। बस यिनीहरूलाई हेर। यो एक्लोपनले तिम्रो पुराना यादहरू यिनीहरूलाई सतहमा ल्याउँदैछ, ताकि तिनीहरू घाममा सुकेर निको हुन सकुन्। जसले यो सुरुवाती कडवाहट सहन सक्छ, उसले मात्र अन्त्यमा अमृत पाउँछ। विद्याधर त्यही रोकिए। उनले बुझे, उनी आजसम्म रक्सी र तालीको आवाजमा आफ्ना पीडाहरूलाई बेहोस बनाउँदै आएका थिए। आज पहिलो पटक उनी होसमा छन्। उनले लामो सास फेरेर भने, ठिक छ माता, यदि यो मेरो आफ्नै फोहोर हो भने म यसलाई सफा गर्छु, म भाग्दिनँ। उनी फर्किए र गुफाको कुनामा गएर पलेन्टी कसे। डर अझै थियो, तर अब भाग्ने इच्छा थिएन। बिस्तारै रात पर्यो। विद्याधर वीणा बिना, ताली बिना र रक्सी बिना केवल आफैसँग एकान्तमा बसे। यो उनको जीवनको पहिलो वास्तविक भेट थियो, विद्याधरको भेट विद्याधरसँग। तर आफैसँग बस्दा एउटा अर्को ठुलो भ्रम टुट्छ। हामी सोच्छौँ, म यो हुँ, म त्यो हुँ। विद्याधर सोच्छन्, म एक सङ्गीतकार हुँ, सायद महान सङ्गीतकार नै हुँ। तर जब दर्शक हुँदैनन्, तब कलाकारको अस्तित्व के हुन्छ? भोलि बिहान विद्याधरको सबैभन्दा ठुलो पहिचानमाथि प्रश्न उठ्नेछ। आउनुहोस्, त्यसलाई हेरौँ तेस्रो खण्डमा, फुटेको वीणा, खण्ड 3। त्यो डरलाग्दो रात बित्यो। बिहानको सूर्यको किरण गुफामा पस्यो। विद्याधर ब्युँझिए। उनको पहिलो प्रतिक्रिया थियो उनको हातले छेउमा कतै रहेको वीणा खोज्नु। वर्षौँदेखि उनको बानी थियो उठ्ने बित्तिकै वीणाको तार मिलाउनु। उनले वीणा समाते। उनलाई लाग्यो, आहा, अब म सङ्गीतमा डुब्छु र यो पीडा सबै बिर्सन्छु। तर तारमा औँला राख्नै लाग्दा एउटा लट्ठी आएर वीणामा बज्रियो। ट्वाक्क। माता शुभ्रा त्यहाँ थिइन्। माताले कडा स्वरमा भनिन्, खबरदार, आज र अबका केही दिन तिमीले यो वीणा छुने छैनौ। विद्याधर आत्तिए, माता, यो के भन्नुभएको? सङ्गीत त मेरो प्राण हो। म वीणा बिना सास फेर्न त सक्छु, तर बाँच्न सक्दिनँ। सङ्गीत नै मेरो परिचय हो। यदि मैले यो बजाइनँ भने म को हुन्छु र? म को हुँ र? माता शुभ्राले वीणा खोसेर पर कुनामा राखिदिन् र त्यहाँ तुरुन्तै उनलाई तेस्रो पाठ सिकाउन थालिन्। कारण 3, तिमीमा आत्मजागरुकता विकास हुँदैछ। विद्याधर, तिमीले भर्खरै एउटा ठुलो कुरा बोल्यौ, वीणा बिना म को हुँ र भनेर। यही प्रश्नको उत्तर खोज्न तिमी यहाँ छौ। सहरमा मान्छेले तिमीलाई भने तिमी महान सङ्गीतकार हौ र तिमीले पत्यायौ। तिमीले सोच्यौ, म वीणावादक हुँ, म सङ्गीत हुँ। तर यो झुट हो। यो वीणा केवल एउटा काठको टुक्रा हो र सङ्गीतकार केवल तिम्रो भूमिका हो। जब तिमी भिडमा हुन्छौ, तिमी सधैँ अभिनय गरिरहेका हुन्छौ। कहिले कलाकारको अभिनय, कहिले असल साथीको अभिनय। तिमी यति धेरै पात्र बन्छौ कि तिमीले आफ्नो साँचो मुहार बिर्सिसक्छौ। यो एक्लोपनले तिम्रो त्यो वीणा बाहिरी परिचय फुटाइदिन्छ। जब हातमा वीणा छैन, जब सुन्ने दर्शक छैनन्, जब ताली छैन, तब जे बाँकी रहन्छ त्यो तिमी हौ। अब त्यहीँ बस, शान्त बस र हेर, तिम्रो दिमागमा के चल्दैछ। विद्याधर बाध्य भएर खाली हात बसे। सुरुमा उनलाई छटपटी भयो।
उनको औँला हावामा चलिरह्यो, तर बिस्तारै उनले एउटा अनौठो कुरा महसुस गरे। वीणा नहुँदा उनको ध्यान बाहिरबाट भित्र फर्कियो। उनले आफ्नो दिमागलाई हेर्न, विचारहरूलाई अवलोकन गर्न थाले। उनले देखे कि उनको मन कति चञ्चल छ। उनले देखे कि उनी कति छिटो रिसाउँदा रहेछन्। उनले आफ्ना ढाँचाहरू देखे। ए, म त सधैँ अरूलाई खुसी पार्न मात्र सोच्दो रहेछु। माता सुब्राले सोधिन्, के देख्यौ? विद्याधरले भने, माता, मलाई लाग्यो मेरो मन एउटा पागल बाँदर जस्तै रहेछ। मैले आजसम्म वीणा बजाएर यसको आवाज दबाएको रहेछु। वीणा बिना म आफूलाई एकदमै नाङ्गो र कमजोर महसुस गर्दैछु। माता मुस्कुराइन्, राम्रो, यो कमजोरी होइन, यो स्पष्टता हो। हिजोसम्म तिमी कर्ता थियौ, आज तिमी साक्षी भयौ। आत्मजागरुकता भनेको यही हो। आफ्नो भावना, आफ्नो विचार र आफ्नो बानीलाई नराम्रो नभनिकन, निर्णय नगरिकन तटस्थ भएर हेर्नु। यो एक्लोपन नभएको भए तिमी सधैँ वीणाको पछाडि लुकिरहन्थ्यौ। तिमीलाई कहिल्यै थाहा हुँदैन थियो कि तिम्रो रिस कहाँबाट आउँछ वा तिम्रो डर कहाँ लुकेको छ भनेर। अब तिमीले आफैलाई चिन्यौ र याद राख, जसले आफैलाई चिन्छ उसलाई कुनै पनि भूमिकाले बाँध्न सक्दैन।
विद्याधरले कुनामा राखिएको वीणालाई हेरे। अब त्यो वीणा उनलाई आफ्नो प्राण जस्तो लागेन। त्यो केवल एउटा उपकरण, बाजा थियो जसलाई उनी चलाउँथे। उनी आफू वीणाभन्दा पृथक र ठुलो थिए। यो ठुलो मुक्ति थियो। तर पहिचानको सङ्कट टरे पनि अर्को एउटा पुरानो बानी अझै बाँकी छ। विद्याधरलाई अझै पनि लाग्छ, म राम्रो छु भनेर कसैले भनिदिए हुन्थ्यो जस्तो। मान्छेको सबैभन्दा गहिरो भोक अरूको स्वीकृति हो। भोलि माता सुब्राले विद्याधरलाई माग्न पठाउने छिन्, तर पैसा होइन, अर्कै कुरा। आउनुहोस्, चौथो खण्डमा हेरौँ, भिक्षाको कचौरा। आत्मजागरुकताको पाठपछि विद्याधर अलिकति शान्त भएका थिए, तर उनको अहङ्कारको जरा अझै गहिरो थियो। वर्षौंदेखि उनलाई एउटा बानी परेको थियो, केही काम गरेपछि स्याबासी पाउने। गुफामा बस्दा उनले बिहान उठेर गुफा सफा गरे। त्यसपछि उनले माता सुब्रालाई हेरे। उनले आशा गरेका थिए कि माताले भन्लिन्, ओहो विद्याधर, तिमीले कति राम्रो सफा गर्यौ। तर माताले वास्तै गरेनन्। दिउँसो उनले बिना वीणा नै घाँटीले एउटा अति सुमधुर राग अलापे। त्यो स्वर यति मिठो थियो कि चराहरू पनि रोकिए जस्तो गरी सुने। उनले फेरि मातालाई हेरे। मनमा आशा थियो, अब त पक्कै वाह भन्छन् माताले मलाई। तर माता आँखा बन्द गरेर ध्यानमै मग्न थिइन्। विद्याधरलाई रिस उठ्यो। उनले थाम्न सकेनन् र भने, माता, के हजुरको कान छैन? मैले यति अद्भुत राग गाएँ, हजुरले एक शब्द पनि प्रशंसा गर्नु भएन। सहरमा भएको भए मान्छेले मलाई हिरा मोती दिन्थे। माता सुब्राले बिस्तारै आँखा खोलिन्। उनले छेउमा रहेको एउटा फुटेको माटोको कचौरा उठाइन् र विद्याधरको हातमा थमाइदिन्। विद्याधर छक्क परे। यो के हो माता? माताले भनिन्, यो भिक्षापात्र हो। जाऊ, तल गाउँमा जाऊ र भिक्षा मागेर ल्याऊ। विद्याधरको अनुहार रातो भयो। म महान गन्धर्व विद्याधर, जसको अगाडि राजा पनि झुक्छन्, म गाउँलेको घरमा भिक्षा माग्न जाउँ? यो मेरो घोर अपमान हो। माता सुब्रा जुरुक्क उठिन्। उनको आवाजमा चट्याङको जस्तो शक्ति थियो। त्यही शक्तिको आवाजमा उनले विद्याधरलाई चौथो पाठ सिकाइन्, तिमी अब स्वीकृति खोज्नुहुन्न। विद्याधर, तिमीलाई यो माटोको कचौरा समात्न लाज लाग्यो? तर तिमीलाई थाहा छैन, तिमीले जीवनभर यही कचौरा समातेर बाँचिरहेका छौ। फर्किएर हेर त तिम्रो विगतलाई। तिमीले वीणा किन बजाउँथ्यौ? आनन्दको लागि? होइन। तिमी बजाउँथ्यौ ताकि मान्छेले वाह भनुन्। हरेक पटक जब तिमीले राम्रो लुगा लगायौ, हरेक पटक जब तिमीले मिठो बोल्यौ, तिमीले समाजको अगाडि एउटा अदृश्य कचौरा फैलाएका थियौ र तिमीले गिडगिडाउँथ्यौ, कृपया मेरो तारिफ गरिदेऊ भनेर, कृपया मलाई राम्रो भनिदेऊ भनेर, कृपया ताली बजाइदेऊ भनेर। यदि कसैले त्यो कचौरामा प्रशंसाको सिक्का हालिदियो भने तिमी खुसीले गदगद हुन्थ्यौ र यदि कसैले आलोचना गर्यो वा बेवास्ता गर्यो भने तिमी भोकै मर्थ्यौ, तिमी रिसाउँथ्यौ। तिमी स्वतन्त्र कलाकार होइनौ विद्याधर, तिमी अरूको रायको दास हौ। तिमी एक मानसिक भिखारी हौ। तिम्रो खुसीको चाबी तिमीले दर्शकको हातमा दिएका छौ। उनीहरूले ताली बजाए तिमी नाच्छौ,
उनीहरूले गाली गरे तिमी रुन्छौ। यो एक्लोपनले तिम्रो त्यो कचौरा फुटाइदिनेछ। यहाँ गुफामा तिमीलाई वाहवाही गर्ने कोही छैन। यहाँ तिमीले राम्रो गाए पनि मौनता छ, नराम्रो गाए पनि मौनता छ। यसले तिमीलाई एउटा कठोर तर सुन्दर सत्य सिकाउँछ। तिम्रो मूल्य अरूको तालीमा छैन, तिम्रो आफ्नै नजरमा छ। जसको घडा भित्रैबाट भरिएको छ, उसलाई बाहिरको धारा चाहिँदैन। जब तिमीलाई कसैको प्रमाणपत्र नचाहिने अवस्था आउँछ, तब मात्र तिमी साँच्चैको सम्राट बन्छौ। अब भन, के अझै तारिफ चाहियो? विद्याधरको हातबाट त्यो माटोको कचौरा भुइँमा खस्यो र फुट्यो। उनले महसुस गरे, आजसम्म उनी संसारको सबैभन्दा धनी मान्छे भएर पनि मनको गरिब रहेछन्। उनले माताको चरण छोए। मैले बुझेँ माता, अब म गाउँछु, तर सुनाउनको लागि होइन, आफै रम्नको लागि। कसैले सुनोस् वा नसुनोस्, मलाई मतलब छैन। यो एक ठुलो मुक्ति थियो। अब विद्याधरलाई कसैको आलोचनाले दुखाउँदैन, कसैको तारिफले मताउँदैन पनि। तर जब मान्छे भित्रबाट बदलिन्छ, तब उसको बाहिरी संसारसँगको तालमेल बिग्रन थाल्छ। विद्याधरका पुराना साथीहरू, जसलाई रक्सी र मोजमस्ती मन पर्थ्यो, उनीहरू विद्याधरलाई लिन आउनेछन्। के विद्याधर आफ्नो नयाँ मूल्य मान्यतामा अडिग रहलान् वा पुरानो सङ्गतमा फस्लान्? गुमाउनु पनि कसरी फाइदा हुन्छ? आउनुहोस्, कथाको पाँचौँ खण्डमा हेरौँ बसाइसराई। आत्मस्वीकृतिको कचौरा फुटाएपछि विद्याधरले गुफामा एक अनौठो स्वतन्त्रता महसुस गर्न थालेका थिए। तर संसारले उनलाई यति सजिलै छोड्नेवाला थिएन। तेस्रो दिनको साँझ गुफा बाहिर गङ्गा नदीमा हलचल मच्चियो। एउटा ठुलो र सिँगारिएको बजेरा आएर घाटमा रोकियो। त्यसबाट रक्सीले मातेका, महँगो कपडा लगाएका तीन चारजना मानिसहरू ओर्लिए। ती विद्याधरका पुराना घनिष्ठ मित्रहरू थिए, सहरका धनी व्यापारी र मन्त्री पुत्रहरू। उनीहरूले विद्याधरलाई देखे र ठुलो स्वरले कराए, ए विद्याधर, तिमी यहाँ पो लुकेर बसेका? हामीले पुरै सहर तिमीलाई खोजेर यहाँसम्म आइपुग्यौँ। हेर, तिमीलाई लिन आएका हामी। आज साँझ मेरो महलमा विशेष मदिरा र नृत्यको आयोजना छ। तिमी बिना त रमाइलो नै भइरहेको छैन। हिँड, यो जोगीको भेष छोड र आफ्नो दुनियाँमा फर्क। उनीहरू नजिक आए। उनीहरूको मुखबाट रक्सी र मासुको गन्ध आइरहेको थियो। उनीहरूले ठट्टा गरे, अश्लील मजाक गरे र हाँसे पनि। केही दिन अघिसम्म विद्याधर यही गन्ध र यही मजाकमा रम्थे, तर आज उनलाई ती साथीहरूको त्यो गन्ध लासको गन्ध जस्तै लाग्न थाल्यो। उनीहरूको हाँसो राक्षसको चिच्याहाट जस्तै लाग्यो। उनलाई वाकवाके लाग्ला जस्तो भयो। विद्याधर पछि हटे। उनले दृढ स्वरमा भने, माफ गर मित्रहरू, म फर्कन्न। मेरो लागि त्यो रमाइलो अब मसानघाट भइसक्यो। तपाईँहरू जानुहोस्। साथीहरू झनक्क रिसाए। ओहो, ठुलो जोगी भइछस्, हामीलाई तुच्छ ठान्छस्, ठुलो घमण्ड चढेछ तँलाई। जा, सडिएर मर बरु यही गुफामा। आजबाट हाम्रो मित्रता सकियो। उनीहरूले विद्याधरलाई थुके र रिसाउँदै उनीहरू आएको साधनमा चढेर गए। घाट फेरि सुनसान भयो। विद्याधर त्यहीँ उभिरहे। उनको आँखा रसायो। उनलाई एक किसिमको भारीपन महसुस भयो। मैले के गरेँ? मैले मेरा बाल्यकालदेखिका साथीहरू गुमाएँ। अब म साँच्चै एक्लो भएँ। के म धेरै कठोर भएँ? माता सुब्रा त्यतिकैमा गुफाबाट निस्किन्। उनले आकाशमा उडिरहेका चराहरूको बथान देखाइन् र तुरुन्तै विद्याधरलाई पाँचौँ पाठ सिकाउन थालिन्। कारण 5, तिम्रा मूल्य मान्यता। विद्याधर, आकाशतिर हेर। जब जाडोयाम सकिन्छ र वसन्त आउँछ, चराहरूले के गर्छन्? उनीहरू बसाइँ सर्छन् माता, विद्याधरले भने। हो, र बसाइँ सर्दा उनीहरूले पुरानो वासस्थान छोड्छन्। अहिले तिम्रो आत्मामा पनि बसाइँ सराइँ चलिरहेको छ। तिमीलाई अहिले ती साथीहरू गुमाउँदा दुःख लाग्यो, तर बुझ, हाँस कागहरूको बगालमा बस्न सक्दैन। हिजोसम्म तिमी पनि काग थियौ, त्यसैले तिमीलाई उनीहरूको रङ र स्वर मन पर्थ्यो। तर यो एकान्तले तिमीलाई हाँस यानि कि हंस बनाउँदैछ। अब तिमीलाई सिनो मन पर्दैन, तिमीलाई मोती चाहिन्छ। यो एक्लोपनले तिमीलाई भन्दैछ, तिमी अब बेमेल भयौ। जब हाम्रो भित्री उचाइ बढ्छ, तब पुराना सम्बन्धहरू चुडिन्छन्। यो नियम हो।
जसको जीवनको उद्देश्य केवल खानपिन र मोजमस्ती मात्रै छ, उनीहरूसँग तिमी जो आत्मा र शान्ति खोज्दैछौ कसरी बस्न सक्छौ सँगै? तिमीले साथी गुमाएका होइनौ विद्याधर। प्रकृतिले तिम्रो बगैँचाबाट सुकेका पातहरू झारिदिएको हो ताकि नयाँ पालुवा पलाउन सकोस्। सतही मान्छेहरूको सङ्गतमा असहज महसुस हुनु भनेको तिम्रो नैतिकता जागिसक्यो भन्ने प्रमाण हो। एक्लो बस्नु हजार गुणा राम्रो छ नक्कली भिडमा निसासिएर बाँच्नुभन्दा। यसलाई अस्वीकार नठान, यसलाई शुद्धिकरण ठान विद्याधर। विद्याधरले गहिरो सास फेरे। उनले टाढा गइरहेको ती साथीहरूको साधनलाई हेरिरहे। अब उनलाई पछुतो थिएन। उनले बुझे, जीवनको अर्को अध्यायमा जान अघिल्लो पान्ना पल्टाउनै पर्छ। तर मान्छेको सङ्गत छोडेपछि अब विद्याधरले जीवनको अर्को ठूलो परीक्षा सामना गर्नुपर्नेछ। अहिलेसम्म उनी डराउँदा वा दुखी हुँदा अरूको काँध खोज्थे। आज राति भयानक आँधी आउनेछ, गुफा अँध्यारो हुनेछ, साथ दिने कोही हुने छैन। के विद्याधरले आफ्नो डरलाई आफै सम्हाल्न सक्लान् त्यति बेला? आउनुहोस् छैटौँ खण्डमा हेरौँ, आँधीमा दियो। साथीहरूलाई फिर्ता पठाएपछि विद्याधरले आफूलाई साहसी महसुस गरेका थिए, तर प्रकृतिले उनको त्यो साहसको परीक्षा लिन बाँकी नै थियो। त्यो रात काशीमा भयानक आँधी आयो। आकाश कालो बादलले ढाकियो, गड्याङगुडुङ गर्न थाल्यो। चट्याङको आवाजले कानको जाली फुट्ला जस्तो भयो। शान्त बग्ने गङ्गा नदीले रौद्र रूप धारण गरिन्। छालहरू गुफाको मुखसम्म ठोक्किन आए। हावाको गति यति तीव्र थियो कि गुफाभित्र बालेको सानो दियो पनि निभ्यो। घोर अन्धकार छायो। विद्याधरको बाल्यकालदेखिको एउटा कमजोरी थियो। उनलाई अँध्यारो र चट्याङदेखि असाध्यै डर लाग्थ्यो। पहिले यस्तो हुँदा उनी दौडिएर आमाको काखमा लुक्न जान्थे। जवानीमा प्रेमिकाको अँगालोमा लुक्थे वा साथीहरूसँग बसेर डर भगाउन होहल्ला गर्थे। यस्तो बेलामा उनी सधैँ बाहिरी सहारा खोज्थे। आज पनि उनको पुरानो बानी जाग्यो। मुटु जोडले धड्कियो, पसिना आयो। उनले अन्धकारमा माता सुब्रालाई खोजे। माता, माता, मलाई डर लाग्यो, बत्ती बाल्नुहोस् न, मलाई बचाउनुहोस्। उनले माताको न्यानो हात वा सान्त्वनाको शब्द खोजेका थिए, तर अन्धकारबाट माताको आवाज आयो, कठोर र सुक्खा, आफ्नो ठाउँमा बस विद्याधर, म बत्ती बाल्ने छैन। विद्याधर रुन थाले। हजुर कति निर्दय हुनुहुन्छ माता, बाहिर प्रलय आउन लाग्यो, मेरो सातो गइसक्यो र हजुर मलाई सहयोग गर्नुहुन्न। बिजुली चम्कियो। त्यो क्षणिक उज्यालोमा विद्याधरले देखे, माता सुब्रा गुफाको अर्को कुनामा चट्याङ जस्तै स्थिर भएर बसेकी छिन्। उनको अनुहारमा न डर थियो न चिन्ता। माताले त्यहीँबाटै छैटौँ पाठ सिकाइन् विद्याधरलाई। कारण छ, तिमी भावनात्मक स्वतन्त्रता सिक्दैछौ। विद्याधर, तिमी कतिन्जेल बच्चा बनिरहन्छौ। आजसम्म तिमीले आफ्नो डर र चिन्ताको भारी अरूलाई बोकाउँदै आयौ। तिमी अरूलाई रिमोट कन्ट्रोल दिएर बाँचिरहेका छौ। कोही फकाइदियो भने शान्त हुने, कोही रिसायो भने डराउने। तर आज यहाँ कोही छैन। म तिम्रो आमा होइन, म तिम्रो प्रेमी प्रेमिका पनि होइन, म तिम्रो बैशाखी बन्ने छैन। यदि आज तिमीले यो डरलाई आफै जित्न सकेनौ भने जीवनभर तिमी परजीवी भएर बाँच्नेछौ। यो एक्लोपनले तिमीलाई एउटा महान शक्ति दिँदैछ, आफ्नो आमा बुबा आफै बन्ने शक्ति। बाहिर आँधी छ हो, तर तिम्रो भित्र त्यही आँधी हुनु जरुरी छैन। बाहिरको मौसम र भित्रको मौसम फरक कुरा हुन् विद्याधर। त्यो कुनामा बस, आफ्नो मुटुमा हात राख र त्यो डराएको सानो बच्चालाई आफै भन, म छु, सबै ठिक छ। अरूलाई नगुहार, आफैलाई गुहार। विद्याधर काँप्दै कुनामा बसे। उनले बुझे, कोही आउनेवाला छैन। उनको आँसु पुछिदिने हात उनको आफ्नै हो। उनले लामो सास फेरे। ओम, उनले आफैलाई सम्झाए, यो केवल आवाज हो, म सुरक्षित छु, म बलियो छु। बिस्तारै बाहिरको चट्याङ उस्तै थियो, तर मनभित्रको कम्पन शान्त हुँदै गयो। उनले आफ्नो डरलाई नियमन गर्न सिके। करिब 15 मिनटपछि उनी शान्त भए। अन्धकार अब डरलाग्दो लागेन, त्यो गहिरो लाग्यो। माता सुब्राले अन्धकारमै भनिन्, देख्यौ, जुन दियो घर बाहिर हुन्छ त्यसलाई हावाले निभाउँछ, तर जुन दियो घरभित्र हुन्छ, हृदयमा हुन्छ, त्यसलाई आँधीले छुँदैन।
आज तिमीले बाहिरको सहारा बिना भित्रको दियो बाल्यौ। यही हो भावनात्मक स्वतन्त्रता। त्यो रात विद्याधर आँधीको बीचमा पनि आमाको काख बिना नै गहिरो निन्द्रामा सुते। उनले जितेका थिए। तर जब मन यति शान्त हुन्छ तब के हुन्छ? जब बाहिरको र भित्रको कोलाहल बन्द हुन्छ तब एउटा नयाँ आवाज सुनिन्छ। त्यो आवाज जुन आजसम्म विद्याधरले कहिले सुनेका थिएनन्, अन्तर्नाद। भोलि बिहान विद्याधरलाई एउटा जादुई अनुभव हुनेछ। आउनुहोस्, सातौँ खण्डमा हेरौँ अन्तर्नाद। आँधीपछिको बिहानी रातभरिको वर्षाले काशीको आकाश धोएर ऐना जस्तै सफा बनाएको थियो। वातावरणमा अनौठो निस्तब्धता थियो। कुनै चरा कराएका थिएनन्, हावा पनि रोकिएको थियो। विद्याधर गुफा बाहिरको ढुङ्गामा आँखा बन्द गरेर बसिरहेका थिए। उनको वीणा माताले खोसिएको धेरै दिन भइसकेको थियो। सहरको कोलाहल छुटेको हप्तौँ भइसक्यो। अचानक विद्याधरले एउटा सङ्गीत सुने। त्यो कुनै बाहिरी वाद्ययन्त्रको आवाज थिएन, त्यो तानपुराको जस्तो गहिरो गुन्जन थियो। तर त्यो हावामा होइन, उनको छातीभित्र बजिरहेको थियो। यो धुन यति स्पष्ट, यति पवित्र र यति मिठो थियो कि विद्याधरले जीवनमा बजाएको कुनै पनि राग यसको अगाडि फिक्का लाग्यो। उनी झसङ्ग भएर आँखा खोले। उनले यताउति हेरे, कोही गाउँदैछ? माता, के हजुर गाउँदै हुनुहुन्छ? माता सुब्रा नजिकै थिइन्। उनी मौन थिइन्। विद्याधरले फेरि आँखा बन्द गरे। त्यो सङ्गीत अझै थियो। त्यो सङ्गीतसँगै उनलाई अचानक केही उत्तरहरू मिलिरहेका थिए। वर्षौँदेखि उनलाई सताएको एउटा साङ्गीतिक समस्याको हल अचानक दिमागमा आयो। जीवनमा अब के गर्ने भन्ने स्पष्टता मिल्यो। कुनै किताब नपढी, कसैलाई नसोधी उनलाई सबै कुरा थाहा भए जस्तो भयो। माता सुब्राले उनको उज्यालो अनुहार देखेर मुस्कुराउँदै सोधिन्, के सुन्यौ विद्याधर? विद्याधरले गदगद हुँदै भने, माता, मैले अन्तर्नाद सुने। मेरो वीणा खोसिए पनि सङ्गीत म भित्रै रहेछ। मलाई लाग्दैछ मलाई अब बाटो देखाउन कसैको आवश्यकता छैन। मेरो गुरु म भित्रै जागिसक्यो। माता सुब्राले सातौँ र आठौँ कारण समेट्दै पाठ सिकाइन् विद्याधरलाई, तिमी आफ्नो भित्री आवाज सुन्दैछौ विद्याधर, यही त्यो क्षण हो जसको लागि यो एक्लोपन आवश्यक थियो। जब तिमी सहरमा थियौ त्यहाँ धेरै आवाज थियो, मान्छेहरूको राय, समाजको नियम, साथीहरूको दबाब। त्यो कोलाहलमा तिम्रो मनले केही भन्न खोज्दै थियो, तर तिमीले कहिल्यै सुनेनौ। त्यो तिम्रो अन्तर्ज्ञानको आवाज सानो थियो र दुनियाँको आवाज ठुलो थियो। तर यहाँ जब बाहिरको कान बन्द हुन्छ तब भित्रको कान खुल्छ। यो एक्लोपनले तिम्रो मनको आवाजलाई ठुलो बनाइदियो। अब तिमीले जे सुन्दैछौ त्यो ईश्वरको आवाज होइन, त्यो तिम्रो आफ्नो परम चेतनाको आवाज हो। हेर, जीवनका ठुला निर्णयहरू, म को हुँ, मेरो धर्म के हो, मैले के गर्नुपर्छ, यी प्रश्नहरूको उत्तर अरू कसैसँग हुँदैन। यी उत्तर तिमी भित्रै छन्। एक्लोपन त्यो ठाउँ हो जहाँ तिमी आफ्नो आत्मासँग वार्तालाप गर्न सक्छौ। जसले यो भित्री आवाज सुन्न सक्छ ऊ कहिल्यै दुविधामा पर्दैन। ऊ अरूलाई सोध्दैन म के गरौँ, उसलाई आफैलाई थाहा हुन्छ के गर्ने भनेर। यो सङ्गीतलाई तिमीले कहिले नबिर्सनु। अब तिमी जहाँ गए पनि यो भित्री आवाज नै तिम्रो कम्पास हुनेछ। जब दुनियाँले भन्ला यता जा र तिम्रो भित्रको आवाजले भन्ला उता जा, सधैँ भित्रको सुन, किनकि दुनियाँ अन्धो हुन सक्छ तर तिम्रो आत्मा कहिले गलत हुँदैन। विद्याधरले हात जोडे। उनले महसुस गरे उनी एक्लो थिएनन्। उनी त सिङ्गो ब्रह्माण्डसँग जोडिएका थिए। उनले वीणा गुमाए तर साँच्चैको सङ्गीत पाए। अब विद्याधर पूर्ण भएका छन्। उनले नक्कली सम्बन्धहरू तोडे। उनले आफैलाई चिने। उनले प्रशंसाको भोक मेटाए। उनले डर जिते र उनले आफ्नो गुरु आफै भेट्टाए। अब समय भएको थियो घर फर्कने। साधना गुफामा हुन्छ तर परीक्षा संसारमा हुन्छ। माता सुब्राले अब विद्याधरलाई फिर्ता पठाउने छिन्। के विद्याधर फेरि उही भिडमा हराउलान् वा यसपटक उनी कमलको फूल जस्तै हिलोमा पनि चोखो रहलान्? आउनुहोस्, अन्तिम खण्डमा हेरौँ गङ्गामा मिलन।
40 दिन बित्यो। विद्याधरको साधना पुरा भयो। गुफामा अन्तिम बिहान माता सुब्राले कुनामा राखेको बेडा ल्याइन् र विद्याधरको हातमा थमाइन्। माताले भनिन्, जाऊ पुत्र, तिम्रो समय पुरा भयो, अब काशी सहर फर्क। विद्याधर बेडा समातेर अकमकिए। सहर? माता, मलाई अब त्यो सहरको कोलाहलमा जानु छैन। त्यहाँ त नक्कली मान्छेहरू छन्, लोभी व्यापारीहरू छन्। म यही शान्तिमा हजुरको चरणमा जीवन बिताउन चाहन्छु। मलाई मान्छेदेखि वितृष्णा जागेको छ। त्यसपछि माता सुब्राले त्यही बखतमै गम्भीर हुँदै विद्याधरलाई अन्तिम पाठ सिकाइन्। कारण 9, तिमी अब गहिरो सम्बन्धको लागि तयार छौ। विद्याधर, तिमीले एक्लोपनको अर्थ आधा मात्र बुझ्यौ। एक्लोपन भनेको संसारबाट भाग्नु होइन। एक्लोपन भनेको त आफूलाई तयार पार्नु हो, ताकि तिमी संसारसँग सही तरिकाले जोडिन सक। हिजोसम्म तिमी किन सम्बन्ध बनाउँथ्यौ? किनकि तिमी खाली थियौ। तिमीलाई साथी चाहिन्थ्यो, एक्लोपन मेटाउन पर्थ्यो। तिमीलाई प्रेमिका चाहिन्थ्यो असुरक्षा लुकाउन। तिमी मागिरहेका थियौ र माग्ने मान्छेले कहिल्यै राजा पाउँदैन, उसले अर्को माग्ने नै भेट्छ। त्यसैले तिम्रा सम्बन्धहरू सतही थिए। तर आज तिमी यो गुफाबाट पूर्ण भएर निस्कँदैछौ। तिमीले आफैलाई चिनेका छौ। तिमीलाई अब खुसी हुन अरू कोही चाहिँदैन। अब जब तिमी सहर जान्छौ, तिमी सम्बन्ध बनाउनेछौ, आवश्यकताले होइन, रोजाइले। तिमीले अब आफ्नो खालीपन भर्न खोज्ने छैनौ, तिमी आफ्नो पूर्णता बाँड्न जानेछौ। जाऊ, अब तिम्रो भेट ती रक्सी खाने साथीहरूसँग हुने छैन। अब तिमी चुम्बक बनेका छौ। तिमी जस्तै शान्त र सच्चा मान्छेहरू अब तिमीतिर तानिनेछन्। हंसले हंस नै भेट्छ। एक्लोपन गन्तव्य होइन पुत्र, यो एउटा पुल हो, एउटा नक्कली भिडबाट सच्चा सम्बन्धसम्म पुग्ने पुल। विद्याधरले माताको चरण छोए। हजुरको आज्ञा शिरोपर माता। यसरी विद्याधर सहर फर्किए। उही घाट, उही मान्छेहरू, उही कोलाहल। तर विद्याधरलाई आज त्यो कोलाहलले बिझाएन। उनी भित्रैबाट स्थिर थिए। उनी मणिकर्णिका घाटको एक छेउमा बसे र वीणा बजाउन थाले। तर यसपटक उनले आँखा बन्द गरे। उनले कसैको वाहवाही पर्खिएनन्। उनले कसैलाई प्रभावित गर्न बजाएनन्। उनले केवल गङ्गा र आफ्नो आत्माको लागि त्यो बाजा बजाए र जादु भयो। त्यो धुन सुनेर बाटो हिँड्ने हजारौँको भिड रोकियो। तर यसपटक कोही चिच्याएनन्, कसैले सिट्की बजाएनन्। सबैजना मन्त्रमुग्ध भएर आँखा बन्द गरेर शान्त बसे। त्यहाँ रक्सीका प्याला बोक्नेहरू आएनन्। त्यहाँ साँचो सङ्गीतका पारखी साधु र भावुक मानिसहरू आए। सङ्गीत सकिएपछि एक वृद्ध मानिस नजिक आए र विद्याधरको हात समातेर भने, बाबु, आज तिम्रो सङ्गीतमा ईश्वर बोलेको सुनियो, मेरो आत्मा शान्त भयो। विद्याधरले ती वृद्धको आँखामा हेरे। त्यहाँ कुनै स्वार्थ थिएन, त्यहाँ गहिरो प्रेम र सम्मान थियो। विद्याधरले महसुस गरे, अब म एक्लो छैन। उनले भिड गुमाएका थिए, तर उनले परिवार पाएका थिए। साथीहरू, विद्याधरको यो यात्रा काशीको कुनै घाटको कथा मात्र होइन। यो तपाईँको कथा हो, यो हाम्रो कथा हो। यदि अहिले तपाईँ आफ्नो जीवनमा एक्लो महसुस गर्दै हुनुहुन्छ भने नडराउनुहोस्। तपाईँलाई कसैले श्राप दिएको होइन। एक्लोपन त एउटा सङ्केत हो कि तपाईँको आत्मिक विकास भइरहेको छ। प्रकृतिले तपाईँलाई केही समयको लागि एकान्तवासमा राखेको छ, ताकि तपाईँ नक्कली सम्बन्धहरूबाट मुक्त हुन सक्नुहोस्, ताकि तपाईँ आफैलाई चिन्न सक्नुहोस्, ताकि तपाईँ आफ्नो घाउ निको पार्न सक्नुहोस् र अन्तमा तपाईँ अझ गहिरो र सच्चा मान्छेहरूसँग जोडिन तयार हुन सक्नुहोस्। पुतली बन्नु अघि लाभ्रे किराले आफूलाई कोकुनभित्र एक्लै बन्द गर्नुपर्छ। त्यो कोकुनको अँध्यारो र एक्लोपन बिना पुतलीको पखेटा कहिले पलाउँदैन। आजको यो कथा यहाँलाई कस्तो लाग्यो? आफ्नो धारणा कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। म किरण भण्डारी यहाँहरू समक्ष बिदा हुन चाहन्छु। तपाईँको आगामी जीवन सुख, शान्ति, समृद्धिले भरिपूर्ण रहोस्। हवस् त, नमस्कार।